विश्वकप छनौट अन्तर्गत नेपालको राष्ट्रिय फुटबल टिमले भोलि मंगलबार चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दैछ। समूह चरणको दोस्रो खेलमा नेपालले तुलनात्मक रूपमा सहज मानिएको प्रतिद्वन्द्वी ताइपेसँग खेल्न लागेको हो। पहिलो खेलमा कुवेतसँग 7-0 को लज्जास्पद पराजय भोगेको नेपाललाई लयमा आउन ताइपे विरुद्धको खेल महत्त्वपूर्ण छ। नेपालले गत जेठमा भएको मैत्रीपूर्ण खेलमा ताइपेसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपालका लागि अभिषेक रिजालले एक गोल गरेका थिए। सोही कारण विश्वकप छनौटको दोस्रो खेलमा मैदान उत्रदै गर्दा नेपाल कम्तीमा सोही नतिजा दोहोर्याउने लक्ष्यमा हुनेछ। नेपाली टिमका मुख्य प्रशिक्षक योहान कालिनले समेत प्रष्ट रूपमा गत जेठमा गरेको प्रदर्शनलाई निरन्तरता दिने योजनामा आफूहरू रहेको बताएका छन्। उनले भनेका छन्, गत जुनको प्रदर्शन दोहोर्याउन आतुर छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी फुटबल खेल्न आएका हौँ, उत्कृष्ट फुटबल पस्कनेछौँ। हुन त फिफा वरीयतामा नेपालभन्दा ताइपे माथि छ। चाइनिज ताइपे वरीयताको 125औं स्थानमा छ, नेपाल 166औं स्थानमा रहेको छ। तर ताइपेको मैदानमा अङ्क जोड्ने लक्ष्य नेपालले लिएको छ। प्रशिक्षक कालिनले भनेका छन्, हाम्रो लागि अघिल्लो खेल निराशाजनक रह्यो। हामीले सबै गोल आफ्नै गल्तीमा खाएका थियौँ। हामीले कुवेत विरुद्ध खराब फुटबल खेलेका थियौँ, तर हाम्रो मुख्य लक्ष्य लयमा फर्कनु हुनेछ। हामीलाई थाहा छ गल्ती कहाँनिर गरेका छौँ भनेर। कालिन नेतृत्वको नेपाली टिमले विश्वकप छनौटअघि कुवेतसँगको मैत्रीपूर्ण खेलमा राम्रो नतिजा निकालेको थियो। पहिलो खेल गोलरहित बराबरी खेलेको नेपालले दोस्रो खेल पेनाल्टीमा 1-0ले गुमाएको थियो। तर विश्वकप छनौटमा कुवेतसँग 7-0को लज्जास्पद हार नेपालले बेहोर्यो। नतिजाबाट प्रशिक्षक कालिन समेत आश्चर्यमा छन्। सोही नतिजा ताइपे विरुद्ध दोहोर्याउन नहुनेमा उनी उत्तिकै सजग पनि छन्। उनले भनेका छन्, ताइपे राम्रो टिम हो, उनीहरूलाई कमजोर आकलन गर्नु गल्ती हुनेछ। यो टिम कुवेत जत्तिकै राम्रो छ। हालै कुवेतले हङकङलाई हराएको थियो। हामीले खेलका लागि योजना बनाइसकेका छौँ। नेपाली टिम र ताइपे बीचको खेल ताइपे स्टेडियममा भोलि अपराह्न 4:55 सुरु हुनेछ। नेपाली टिमका कप्तान किरण चेम्जोङले समेत ताइपे विरुद्ध खेलका लागि आफूहरू खेल्न तयार रहेको बताएका छन्। उनले राम्रो तयारी गर्न नपाए पनि घरेलु टोली विरुद्ध मैदान उत्रन आफूहरू आतुर रहेको उल्लेख गरेका छन्। प्रिम्याच कन्फरेन्समा किरणले भनेका छन्, हामीले यहाँ धेरै तयारी त गर्न पाएनौँ। हामीले हिजो सामान्य अभ्यास गरेका छौँ। आज पनि खेल अघि ट्रेनिङ ढिला भएको छ, तर हामी खेल्नका लागि तयार छौँ।